नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ एकदम दुःख लाग्दो पनि छ र एकदम सुन्नलाई एकदम मजा आउने पनि छ र यो स्टोरी अलिकति लामो हुनसक्छ। तपाईहरुले चाहिँ फर्स्टदेखि लास्टसम्म नै सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आज म एकदमै यो 1 घन्टाकै हुनसक्छ, त्यति चाहिँ सुनिदिनु होला तपाईहरुले हैन। झर्को नमानिकन म तपाईहरुलाई एकदम फ्रेस हुने तालले सुन्न एकदम मजा लाग्ने तालले भन्ने छु। आगामी दिनहरूमा पनि म यस्तै यस्तै घटना लिएर फेरि आउँछु तपाईहरुमा चाहिँ। एकदम यो घटना चाहिँ एकदम दुःख लाग्दो पनि छ है, तपाईहरुले सुन्न एकदम मजा पनि लाग्छ। आगामी दिनहरूमा नि यस्ता घटनाहरू धेरै आइसकेका छन् हामीमा चाहिँ हामी तपाईहरुलाई पालै पालो प्रस्तुत गर्नेछौँ। अब चाहिँ केही समयको लागि चाहिँ अलि धेरै धेरै आएको स्टोरी भएको कारणले अलि लामो हुनसक्छ भिडियो, त्यसको लागि भने म तपाईहरुमा प्रति क्षमा माग्दै तपाईहरुले यति फुल चाहिँ सुनिदिएर मलाई साथ दिनुहुन्छ भन्ने आशा पनि राख्दै म घटना स्टार्ट गर्न चाहेँ। म चाहिँ यो घटना चाहिँ स्याङ्जाबाट पठाउनु भएको एउटा बहिनीले, उहाँ चाहिँ अहिले 26 वर्षको हुनुभयो होइन, उहाँको नाम चाहिँ नखुलाइदिउँ होला र उहाँ चाहिँ 26 वर्ष हुनुभयो। हामीलाई स्याङ्जामा उहाँले पाउनुभएको दुःख र त्यो घरमा उहाँको बाबा मम्मी बितेपछिको के भयो, कसरी चाहिँ उहाँले भनौँ न यो समाजसँग लड्नुभयो, यो समाजले उहाँलाई कस्तो कस्तो दृष्टिकोणले हेऱ्यो त्यस्तो भनेर चाहिँ पुरा उहाँले उहाँको जुन 8 वर्षदेखि लिएर गएर लगभग 20 वर्षसम्मको अनुभव उहाँले सेयर गरेर हामीलाई पठाउनु भएको छ। त्यो एकदम डरलाग्दो पनि छ र एकदम सुन्नलाई एकदम मजा इन्जोय आउने टाइपको पनि छ। तपाईँहरू एकदम सुनेर साथ दिनुहुन्छ भन्दै म चाहिँ उहाँकै क्यारेक्टरमा बसेर, उहाँकै बहिनीकै क्यारेक्टरमा बसेर चाहिँ यो घटना सुरु गर्न चाहेँ। यो घटना चाहिँ लगभग उहाँ त्यस्तै 15-20 वर्ष अगाडिको कुरा रहेछ भनौँ होइन, 15-20 वर्ष अगाडि भनौँ न, उहाँको 20 वर्षसम्मको सेयर गर्दाखेरिको चाहिँ, अनि उहाँ चाहिँ अहिले 26 वर्ष हुनुभयो भनेपछि त्यस्तै त्योभन्दा अगाडिकै घटना हुनु। उहाँ चाहिँ 8 वर्षदेखिको, उहाँ 8 वर्ष हुने बेलादेखिको चाहिँ उहाँलाई थाहा भएको सम्झेका कुराहरू चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ क्या। के भएको थियो भने जस्तै म उहाँको क्यारेक्टरमा जान चाहेँ, के भएको थियो भने जस्तै मेरो घरमा चाहिँ म जन्मँदै, म सानो हुँदा त मैले त्यस्तो थाहा पाइनँ, म जन्मँदै नै मेरो बाबा मम्मीले आँखा देख्नुहुन्न थियो है। सायद के भएर हो मैले त्यो जान्न पनि चाहिनँ होइन, र सायद उहाँहरूको जन्मजातै त्यस्तो होला के होला, तर आँखा देख्नुहुन्न थियो। म जन्मेँ उहाँहरूको कोखबाट, म धेरै भाग्यमानी ठान्छु आफूलाई, उहाँहरूको कोखमा जन्म लिएँ भनौँ न। अब जे भए पनि उहाँहरूले मलाई जन्म दिनुभयो, यत्रो संसार देखाइदिनु भयो। अहिले पनि म सम्झिन चाहेँ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले मलाई यो संसारमा जन्म दिनुभएकोमा भनेर। र के भयो भने उहाँहरूले आँखा देख्नुहुन्न थियो, उहाँहरूको स्वर भने एकदम मिठो है, गीत गाउन एकदम चाहिँ ट्यालेन्ट उहाँहरू होइन, गीत मजाले गाउने क्या, एकदम गाउने। गाइसकेपछि अनि कस्तो गर्नुहुन्थ्यो भने म त्यस्तै 8 वर्षपछि अगाडितिर त त्यो लानुहुन्न थियो, लगे पनि मलाई के गर्नुहुन्थ्यो कस्तो गर्नुहुन्थ्यो त्यो मैले थाहा पाइनँ। मैले 8 वर्षतिरबाट चाहिँ याद भएको कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न खोजिरहेको हो। जस्तै अनि गीत गाउन जाने, चोक चोकतिर बजार बजारतिर गीत गाउन जाने, दुईजनालाई म आफैले 8 वर्षदेखि नै बाबा मम्मीलाई म आफैले डोराएर बाटो देखाउँदै लग्थेँ क्या, लग्थेँ। चोकमा बस्यो गीत गाएँ, म बिचमा बस्थेँ, बाबा यता बस्नुहुन्थ्यो मम्मी यता बस्नुहुन्थ्यो, अनि गीत गाउनुहुन्थ्यो। अनि सबैजनाले अलिअलि पैसा, अनि उहाँहरूले मलाई मेन लग्नुको कारण चाहिँ म सानो भएँ अनि यत्रो बच्चा छ भनेर अरूलाई अझ झन् माया लाग्छ त्यस्तो भनेर पनि रहेछ क्यारे जस्तो लाग्यो मलाई पछि बुझ्दाखेरि। अनि म गएको दिन चाहिँ अलि धेरै कमाइ हुन्थ्यो क्या, धेरै कमाइ हुन्थ्यो। अनि कोही बेला त म नजाने, म स्कुलतिर जानुपर्ने, अब स्कुल पनि पढ्नु पऱ्यो भनेर स्कुल हालिदिनु भएको थियो, सरकारी स्कुलमा जान्थेँ। प्रायः मेरो स्कुल छुटाउनुहुन्थ्यो क्या उहाँहरूले, किनभने घरमा गुजारा पनि त चलाउनु पऱ्यो। जस्तै अब बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ थियो घरमा है। अनि म गएन भने चाहिँ अलिकति थोरै मात्रै कमाइ हुन्थ्यो र बाबा र मम्मीलाई चाहिँ अलिकति घर चलाउन गाह्रो नै अवस्था रहेछ। त्यही भएर मलाई प्रायः स्कुलहरू छुटाउनुहुन्थ्यो र त्यसै कारणले गर्दा नै म अहिले पढाइमा एकदमै कमजोर छु। बल्ल बल्ल मैले एसएलसी दिएँ र 11 क्लासमा चाहिँ त्यस्तै 8-9 दिन गएर छोडेँ है, त्यो पढिनँ। अनि म त्यो हुँदाखेरि अनि आउने जाने भइरहने।
अनि सबैले माया गरिरहने। अनि एक्कासी मम्मीलाई चाहिँ जस्तो भन्नु त्यो आँखा नदेख्ने रोग त छँदैछ होइन, मम्मीलाई एक्कासी त्यो जस्तो यो किडनीमा चाहिँ स्टोन भएछ क्या, जस्तै पत्थरी त्यस्तो भएछ। अनि त्यो अपरेसन अलिक ठुलो नै भएछ क्या, अब कति एमएम भन्थ्यो त्यो मैले बिर्सेँ एक्ज्याक्ट होइन। अनि अलिक ठुलो नै भएछ, त्यसपछि अपरेसन गर्नुपर्ने भयो, पैसा नहुने जस्तो अवस्था भयो, अब कसरी गर्ने। अनि हामीलाई त्यो गाविसमा गएर म त्यति बेर जस्तै मम्मीलाई चाहिँ अचानक त्यस्तो हुँदा चाहिँ म लगभग 12 वर्ष 4 वर्ष जतिको अगाडिको पछाडिको कुरा हो, मैले त्यो गरेँ। त्यो घर हाम्रो त्यसरी नै चलिरहन्थ्यो है। म पनि जान्थेँ, गीत गाउँथेँ, स्कुलहरू पढाइ छोड्थ्यो। सरहरूले आएर घरमा कति भन्नुहुन्थ्यो, छोरीलाई राम्रो छ, छोरीको पढाइ नछुटाउनु यसरी भन्थ्यो। तर पनि बाबाले मेरो टाउकोमा हात राखेर के भन्नुहुन्थ्यो भने, मलाई माफ गरिदे छोरी, मैले तँलाई राम्रोसँग पढाउन सकिनँ, तँ गएन भने हामीलाई उनै गाह्रो हुन्छ, हातमुख जोड्नै गाह्रो हुन्छ, के गर्छस् नानी, तँ यस्तैकै कोखमा बास लिस् भनेर भन्नुहुन्थ्यो। त्यो भन्दाखेरि म सानै भए पनि मलाई बर्र आँसु झर्थ्यो क्या, टाउकोमा हात राखेर टाउको मुसार्दै भन्नुहुन्थ्यो। र मलाई मेरो पढाइभन्दा नि ठुलो कुरो मलाई बाउआमा, मेरो बाउआमा चाहिँ अलिक सुखले उ गरोस्, उहाँहरूको संसार भने नै उहाँहरूले देख्न नसक्नु भयो भने उहाँहरूको संसार म अहिले देख्नुपर्छ अब भन्ने जस्तो मलाई 9-10 वर्षबाट नै त्यस्तो फिल आउँथ्यो क्या। म अरू बच्चा जस्तो त्यस्तो खेल्नुपर्छ, त्यस्तो गर्नुपर्छ भन्ने जस्तो फिल आएन, किनभने आफ्नो घरको समस्या हो त्यो। मलाई अब यत्रो बनाउनु भइसक्यो उहाँहरूले भने जस्तो भयो। मलाई एकदम मलाई उहाँ कोही कोही बेला चाहिँ अब त्यो बच्चा दिमाग त्यस्तो लाग्दो रहेछ क्या, मलाई किन यस्तो घरमा जन्माएर, अरूको बाबुआमा हेर्दाखेरि सग्लै छ, हात गोडा सग्लै छ, बजार जान्छन्, के ल्याइदिन्छन्, उ गरिदिन्छन्, अफिस गर्ने भनेका छन्, के भनेका छन् है, त्यस्तोहरू देख्दा चाहिँ मलाई चाहिँ किन यो घरमा जन्माइदियो होला, त्यो घरमा जन्माइदिएको भए नि हुन्थ्यो भगवान्ले भने जस्तो लाग्ने क्या, मनमा त्यस्तो चाहिँ लाग्ने। तर पनि मलाई मेरो घरमा मेरो बाबुआमासँग जन्मेर मलाई कुनै पछुतो छैन होइन। त्यो बच्चा दिमाग त्यस्तो चाहिँ खेल्ने क्या, कहिलेकाहीँ कुरा चाहिँ मनमा खेल्ने अनि भयो। अनि त्यसपछि अब त्यस्तै त्यस्तै भयो, त्यस्तो भनेर रुनुहुन्थ्यो। अनि म केही बोल्न सक्दैन थिएँ, बच्चा थिएँ। अनि त्यो भएपछि अनि पछि म त्यो 12 वर्ष जति हुँदाखेरि चाहिँ मम्मीलाई त्यस्तो भयो है। त्यस्तो भइसकेपछि अनि त्यहाँबाट अब के गर्ने, अब हस्पिटल त लानु पऱ्यो। अनि अब सबैले अब काठमाडौँ लानुपर्छ अपरेसन गर्न, ह्यान त्यान जस्तो गऱ्यो। यस्तो फ्यात्र्याक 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 परेर यस्तो साइडमा कुखा दुख्छ भनेर मम्मी रोएर मम्मी काममा जान सक्नु भएन है। अब बाबा मात्रै जाने गीत गाउनलाई है, गीत गाउनलाई बाबा मात्रै जाँदा खासै पैसा नआउने त्यस्तो, त्यो बेलामा अलिकति पैसा महँगो पनि थियो, त्यस्तै 70-80 रुपियाँ मात्रै उठ्ने, 70-80 रुपियाँ मात्रै उठ्ने। अनि बाबा बेलुका फर्किँदाखेरि चाहिँ कस्तो भने उहाँलाई पनि त अब आफ्नो छोरीलाई मिठै खुवाउँ भन्ने लाग्थ्यो होला। अनि अब त्यो हुन त पसलतिर त्यस्तो पिठै किन्न भनेर चाहिँ पाउँदैन थियो, मकैहरू मात्रै किनेर पेल्न मिल्थ्यो। अनि चामल क्या, चामल 2 माना लिएर आउनु हुँदो रहेछ क्या। 2 माना ल्यायो भने चाहिँ हामी 3 जनालाई बिहान र बेलुकालाई पुग्थ्यो लगभग होइन। अनि 2 माना लिएर आउँदा हुन्छ, त्यसको 18 रुपियाँ पर्थ्यो कि 9 रुपियाँ माना हो कि समथिङ त्यस्तै थियो। अनि 18 रुपियाँको चामल लिएर आयो। अनि त्यस्तो गऱ्यो। त्यसरी नै अब तरकारीहरू ल्यायो, तरकारी दालहरू, दाल चाहिँ त्यो मुसुरीको दाल भन्ने हुन्थ्यो, रातो दाल, त्यही दाल मात्रै ल्याउनुहुन्थ्यो क्या जहिले। अनि त्यही, अनि मस्यौडा त्यस्तो ल्याउनुहुन्थ्यो। अनि तरकारीहरू बनाउने मैले पकाउँथेँ खाना होइन। अनि उहाँहरूलाई अनि मम्मी त बिमारी भइहाल्यो है। अनि त्यो मम्मीको लागि त त्यो अब कसरी चाहिँ उ गर्ने भन्ने गयो क्या, उपचार कसरी गर्ने के गर्ने भन्ने नै भयो। अनि भइसकेपछि अब बाबा मात्रै जाँदा भएन, अब म पनि जानु पऱ्यो भने दिउँसो मम्मी फ्यात्र्याक फ्यात्र्याक परिरहेछ। अब अनि म पनि गएँ। अनि मलाई पनि गीत गाउन त्यति बेलातिर चाहिँ मैले पनि गीत गाउँथेँ क्या, अलि ठिकै गाउँथेँ मैले, राम्रै गाउँथेँ। अहिले चाहिँ म राम्रै नै गाउँछु होइन, त्यो बेला चाहिँ ठिकै गाउँथेँ। अनि भइसकेपछि गीत गाउँथेँ मैले, गाउँदाखेरि त्यस्तै 150देखि 200 उठ्न थाल्यो दिनमा। अनि त्यो पैसा जम्मा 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 गऱ्यौँ है, त्यही 35,000 हो कि 40,000 लाग्छ समथिङ अपरेसन गर्न, त्यस्तै त्यस्तै भनेको थियो होइन। काठमाडौँको सरकारी हस्पिटलमा गऱ्यो भने त्यस्तै भने जस्तो लागेको थियो मलाई होइन। अनि त्यो भन्यो, अनि म पनि गएपछि चाहिँ अलिकति धेर उठ्न थाल्यो। अनि त्यसरी जम्मा गर्दै गर्दै जाँदा पनि बल्ल बल्ल 2 महिना कि 3 महिनामा 8,000 कि 9,000 भएछ।
अनि मम्मीलाई त एकछिन दुख्ने एकछिन सन्चो हुने, त्यस्तो झन्झन गाह्रो झन्झन गाह्रो भइसक्यो। मम्मी दुब्लाउँदै पनि गइसक्नुभयो है। अनि गाह्रो भयो। अब मम्मीको त्यो पीडा हेरेर पनि बस्न सकेको थिइनँ म है। अनि बाबा पनि एकदम चिन्तित हुन्थ्यो, चिन्ता लिनुहुन्थ्यो, अब कसरी चाहिँ तेरो आमाको उपचार गर्ने नानी, पैसा छैन भन्थ्यो। मैले त्यसपछि 12 क्लासपछि मैले ग्याप लिएँ, पढाइमा ग्याप लिएँ। अब कस्तो भने म पढ्न जाने कि बाबासँग जाने भयो नि त, काम गर्न जाने भयो, मम्मीको उपचार गर्ने कि हातमुख जोड्ने कि, एकदमै गाह्रो हुन थाल्यो, सर्भाइभ गर्न गाह्रो हुन थाल्यो। अनि हाम्रो जग्गा भनेको चाहिँ जस्तै त्यो घर भयो, घरबाट अलिकति तल यस्तो पाटा थियो, भनौँ ठिकै सानो पाटा थियो। अनि बाबाले अब नानी यो घर मात्रै राखेर त्यही बेचिदिनुपर्छ क्यारे, तेरो आमालाई उपचार गर्नुपर्छ भन्नुभयो होइन। अनि भन्नु भइसकेपछि अनि हुन्छ भनेर भने क्या मैले। अब किनभने अब सम्भवै छैन, बाबा र म गएर गीत गाएर त्यो बाटामा पैसा उठाएर पनि सम्भवै छैन। अब त्यहाँ गाविसतिर भने नि त्यो खासै वास्ता नगर्ने, गरिबको कहीँ गए पनि केही कोही पनि हुँदैन, यति कुरा चाहिँ बुझ्नुहोस्। गरिबले गएर कहीँ गएर केही बोले पनि केही पनि हुँदैन। जस्तो बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने यो उखान मलाई एकदमै सही लाग्छ। किनभने हामीले कति ठाउँ भन्यौँ के भन्यौँ है, अनि भइसकेपछि त्यो भयो है। अनि के गर्ने गर्ने भयो क्या, अब हुन्छ भने मैले बाबालाई। अनि त्यही हाम्रो घरको एउटा जङ्गे दाई भन्ने हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ त्यो जग्गा लिन्छु जस्तो कुरा गर्नुभयो। उहाँलाई नि घडेरी चाहिएको घर बनाउनलाई होइन। अनि त्यसपछि चाहिँ उहाँले लिन्छु जस्तो कुरा गर्नुभयो। अनि त्यसको जम्मा हामीलाई 70,000 कि 80,000 आउँछ जस्तो कुरा गर्नुभयो क्या त्यो घरको। अनि त्यहाँबाट हुन्छ भने है, हुन्छ भन्यौँ। अनि बाबाले अनि त्यो मालपोत पास गर्ने कार्यालयसम्म चाहिँ बाबाले लिएर जानुभयो, त्यही मान्छे त्यही जङ्गे दाई भन्नेले लानुभयो। अनि पास गरेर आइयो। अनि त्यसपछि चाहिँ हामी काठमाडौँ आयौँ क्या, हामी तिनैजना काठमाडौँ आयौँ। अनि काठमाडौँ आएपछि चाहिँ कस्तो भयो भने वीर हस्पिटलमा चाहिँ उहाँको उपचारको लागि भर्ना गऱ्यौँ। त्यहाँनिर अब कस्तो गाह्रो क्या, अब भर्नै लिन नमान्ने मान्छे प्याक छ भने के छ भने है। अब त्यहाँमाथि हामी झुत्रे झाम्रे नि त, अनि सबैले हेपिदिने सबैले हेपिदिने, नर्सहरू पनि कस्तो तुच्छ तुच्छ बोल्ने कि बेड छैन भने सुनेन अर्को हस्पिटल लैजाऊ त्यसरी भन्ने है। एकदम चित्त दुख्थ्यो। म त्यो बाहिर पेटीमा बसेर रुन्थेँ। अब बाबा आँखा देख्नुहुन्न थियो, मम्मी नि आँखा नदेख्ने। अब मैले के गर्ने, म 13-14 वर्षको बच्चाले के गर्ने है, 12-13 वर्षको बच्चाले अब के गर्ने। अनि रुन्थेँ म। अनि बाबाले आएर ठ्याक्कै थाहा पाउनुहुन्थ्यो क्या, बाबाले म रोइरहेछ भने चाहिँ नदेखे पनि थाहा पाउनुहुन्थ्यो। अनि नानी नरो नरो नानी नरो, केही हुन्न भनेर भन्नुहुन्थ्यो। अनि अब जति भने पनि अब रुन मन त लागिहाल्ने है, एकदम गाह्रो पनि हुने। अनि भइसकेपछि अनि रोएर बस्थेँ। अनि बल्ल बल्ल जबरजिता गरेर हामीले त्यहीँ राखेर कतै नसारेपछि अनि बल्ल बल्ल बेड मिलाइदिनु भयो। बेड मिलाइदिनु। अनि बेड मिलाइसकेपछि मम्मीको जुन अपरेसन भयो भनौँ न, अपरेसन भयो 2-3 दिनमा अपरेसन गरिदिनु भयो। गरिदिइसकेपछि चाहिँ अनि अपरेसन गरेको त्यस्तै 7 दिन 8 दिन होला, त्यस्तै भयो। त्यसपछि फेरि दुख्यो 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 भन्नुभयो है। हामीले त्यहाँ अपरेसन गरेको 7 दिन 8 दिनपछि अनि दुख्यो भन्नुभयो। त्यसपछि अनि डक्टरलाई बोलायौँ है, मैले गएर बोलाएँ। अनि बोलाइसकेपछि बाबा त्यहीँ छेउमा हुनुहुन्थ्यो। त्यसपछि दुख्यो नानी दुख्यो भन्नुभयो। अलिकति अगाडि भन्नु डक्टरहरू आउनुभयो, के भयो के भयो भन्ने। अनि अलिकति त्यो घाउमा पाकेको जस्तो लागेछ क्या, पाकेको जस्तो भएछ। अनि यसले यसकै कारण हो कि भन्ने जस्तो शङ्का गरिरहनु भएको थियो। अनि त्यो गर्दा गर्दै अनि बेलुका त्यस्तै 2 बजेतिर बित्नुभयो क्या। त्यत्तिकै हामी बाबा र म त्यहीँ तल बेडको तल सुतिरहेको थिएँ। अनि उहाँले बोलाउनु भएको छ क्यारे, म बच्चा मान्छे अब थकाइ लाग्यो दिनँ, म भसक्कै भएछु। अनि बाबा चाहिँ त्यो छामछाम छुमछुम गर्दा गर्दै के अब आँखा नदेख्ने है, त्यो गर्दा गर्दै मम्मी त बित्नु भएछ है। त्यसपछि यस्तो भयो कि यस्तो भयो कि है, बेकार ल्याइछु अपरेसन गर्नु, बरु त्यतिकै हाँ हुँ गरेर भए पनि जतिन्जेल बाँच्छ घरमै राख्नुपर्ने रहेछ भने जस्तो लाग्यो मलाई। ठुलो भनौँ मान्छेले 13-14 वर्ष भनेको उमेर केही पनि होइन है, अहिलेको हेरी केही पनि होइन। त्यो बेला मलाई जुन सब घरको जिम्मेवारी नै मेरो थाप्लोमा आइपरेको थियो। अनि के गर्ने अब, कसलाई भन्ने, कसलाई गुहार्ने, कसलाई उ गर्ने, त्यो केही पनि मैले केही सोच्नै सकिनँ क्या। अब त्यस्तो भइहाल्यो 81 है। अब भयो भइसकेपछि अब बाबा आँखा देख्नुहुन्न, के गर्ने, कहाँ लाने, अब मान्छे मम्मी मरिसक्यो, म त गुवा गुवा रोएको छु त्यहाँ है। अनि त्यो भयो, त्यहीँकै अब हुँदो रहेछ क्या यस्तो संस्था जस्तो, अब उसको कोही छैन क्यान्टेन भनेपछि त्यसपछि ल्याएर पशुपतिमा ल्याएर संस्कार दिनुभयो है। कतिजना के के गरेर खोइ के के संस्था हुन्थ्यो, मैले त्यो मलाई एक जग्गा याद छैन, उहाँहरूको सहयोगबाट ल्याएर संस्कार दिनुभयो। त्यसपछि बाबा र म त्यहाँ पशुपतिबाट त्यो मम्मी संस्कारेपछि हिँड्यौँ काठमाडौँमा होइन। काठमाडौँमा अब कहाँ जाने, कहीँ बस्ने ठाउँ छैन। अनि एउटा यो गौशालामा त्यस्तै 300 रुपियाँमा रुम पाउँदो रहेछ, 300 रुपियाँमा बस्न पाइँदो रहेछ। अनि बाबासँग त्यस्तै 20 देखि 30 हजार रुपियाँ बाँकी थियो त्यो जग्गा बेचेको पैसा। अनि अब 2-3 दिन त बस्नु पऱ्यो काठमाडौँमा, डाइरेक्ट गाडी पनि पक्रिनु भएन भन्यौँ। अनि त्यहाँबाट 2-3 दिन बस्यौँ क्या। अब उहाँ मम्मीको जुठो बार्ने उ गर्नेको कुरै भएन क्या। अब गाउँ जानु पऱ्यो बितेपछि होइन, अब जुठो कसरी बार्ने, के गर्ने, अब बाउ छोरी मात्रै छ, बाउ आँखा देख्दैन, अब मैले जुठो बारेर बस्नु पऱ्यो गाउँ गएपछि भन्यो। अनि बाबाले चाहिँ के भन्नु भने, नानी जुठो बारौँला, गाउँ पुगेपछि बारौँला, अहिले 2-3 दिन यतै बसौँ, अनि त्यसपछि अलिकति फ्रेस हुन्छ त पनि, अनि त्यहाँबाट गएर बारौँला भन्यो। म बाबाले डोटाएर हिँड्थेँ। अनि मैले बाबाले डोटाएर हिँड्दाखेरि अनि त्यो रात हामी त्यो जलाएको रात त्यहीँनिर बस्यौँ, त्यहाँ 300 रुपियाँमा बस्यौँ। अनि भोलिपल्ट मलाई चाहिँ कस्तो लाग्यो भने मैले मेरो आमाको जुठो बार्नै पर्छ है, मेरो आमाको जुठो बार्नै पर्छ, त्यस्तो त्यस्तो सोच आउने क्या, त्यो बच्चै भए पनि त्यस्तो त्यस्तो सोच आउने। अनि बार्नै पर्छ, अब चाहिँ त्यस्तो गरेर हुँदैन भन्यो। अनि बाबालाई पनि भने जाउँ बाबा हामी भोलि जाउँ भन्यो। अनि भइसकेपछि हुन्छ भन्यौँ। अनि कलङ्की गाडी चढ्न भनेर त्यहाँबाट हामी गाडीमा चढ्यौँ। अब बाबाले नि हुन्छ हुन्छ भन्नुभयो क्या। अब 2-3 दिन बस्नुभन्दा नि अब मेरो ढिप्पीले लिएर हिँडेँ बाबालाई होइन, अनि लिएर हिँडेँ। अनि हामी कलङ्की चोक आइपुग्दाखेरि कस्तो मुड भयो भने त्यहाँनिर त्यो आँखा नदेख्ने मान्छेहरूले टक्क लौरो टेकिरहेछ एकजना साथमा, अनि धुप क्या, धुप त्यो सिन्की धुपहरू हुन्छ नि, त्यस्तो धुप चाहिँ एक अँगालो उ गर्नु भएको छ क्या, एक अँगालो बोकेका अनि त्यो धुप बेच्दै बेच्दै हिँडेको छ। अनि मलाई के लाग्यो दिमागमा भने हामीले यस्तो चोकमा बसेर गीत गाउनुभन्दा त यस्तो पेसा गर्नु पऱ्यो नि भन्ने सोच लाग्यो क्या मलाई, सोच लाग्यो। अनि बाबा हामी पनि यस्तै बेचौँ न पछि काठमाडौँ आएर मम्मीको जुठो बाँडिसकेपछि भनेर भने। अनि त्यहाँबाट हुन्छ भन्ने जस्तो कुरा गर्नु, हुन्छ नानी भनेर भन्यो बाबाले। अनि हामी गाडी चढ्यौँ, उता गयौँ है। गइसकेपछि अनि गयौँ, घरमा गयो, झन् जुठो सुठो बारियो, मैले बारेँ होइन, मैले कपाल सपाल मुडुलै बनाएर बारेँ, जुठो बारेँ। अनि आमाको भनौँ 13 दिनको कामहरू सकाएँ। मलाई त्यति बेर त्यस्तो तर्साएको त्यस्तो केही फिल भएन, त्यति बेर केही पनि भएको थिएन है, केही पनि गर्नुभएको थिएन उहाँले। अनि भइसकेपछि त्यो भयो। अनि बित्नुभयो, एकदमै दुःख लाग्दो भयो क्या। अब सबै भयो। अनि त्यो आमाको काम साम गर्दाखेरि लगभग हामीले त्यो 30,000 सकाएछौँ है, पैसा छैन। मलाई के भने त्यहाँनिर त्यो कलङ्कीको त्यो ऊबाट नै एकदमै मुड चाहिँ के थियो भने धुप बेच्न पायो भने, धुप बेच्न पायो भने भन्ने मात्रै मुड थियो नि त मेरो। त्यो मलाई अरू कुरा ध्यानै थिएन। अब धुप बेच्यो भने चाहिँ धेरै पैसा कमाइन्छ त्यस्तो त्यस्तो भन्ने सोच मात्रै आइरहेको थियो। अनि जसरी हुन्छ अब धुप बेच्छु होइन, धुप बेच्छु अनि त्यहाँबाट बाबालाई पनि सुखले राख्छु, त्यस्तो त्यस्तो सोच क्या मलाई। अब पढाइ भन्दा नि त अब आफ्नोमा सबै जिम्मेवारी थपिसै अब के अलिअलि आइहाल्यो, नाम लेख्न आइहाल्छ, अलिअलि यसो साइनबोर्ड हेर्न आइहाल्छ भन्ने जस्तो सोच मात्रै आउने क्या मलाई चाहिँ। अनि त्यहाँबाट अब धुप बेच्नु पऱ्यो भनेर भने म त्यति बेर जुन भनौँ त्यही 14-15मा त्यो सङ्घर्ष गरेँ। त्योपछि नि धुप बेच्नको लागि पैसा जम्मा पार्न 1-1.5 वर्षै कोसिस गऱ्यौँ क्या हामी बाउ छोरीले, गीत गायौँ के गऱ्यौँ, जम्मा 10-15 हजार लगानी गर्नको लागि। अब छैन, जग्गा नि सिद्धिहाल्यो, अब बेच्ने कुरो केही पनि छैन, अब थाल भाँडा बेचेर खाएर भएन के भएन। 1-1.5 वर्ष त्यो धुप बेच्नको लागि पैसा जम्मा पार्नलाई कोसिस गऱ्यौँ।
कहिले म अलिकति बिमारी हुन्छु औषधि किन्नुपर्छ, कहिले बाबा बिमारी हुन्छ औषधि किन्नुपर्ने हुन्छ, अनि अब खानेकुराहरू किन्नु पर्यो, खान पर्यो है। घर अब जग्गा जमिन छैन, त्यहाँबाट आउनलाई फेरि अब भए पनि कसले काम गर्ने, अब म एक्लैले नसक्ने है। अनि त्यस्तो हुन थाल्यो। कहिले 1.5-2 वर्ष नै कोसिस गर्दा पनि त्यो गर्न सकेन। म 16 वर्ष भएछु है, 16 वर्ष भएछु। त्यो कोसिस जति गरे पनि भएन क्या। अब कसले दिने पैसा हेर्नुहोस् है। अब त्यो त जम्मा पारे 100-150 जम्मा पारेर नि हामीले 10-15 हजार जम्मा पार्न सकेन। मलाई त्यो धुप बेच्ने इच्छा अझै मरेको छैन क्या, अझै मरेको छैन। अनि अब कसले दिने, अब कसलाई माग्ने, अब ऋण काटे नि, अब यिनीहरूले के गरी तिर्छ भन्ने नपत्याउने नि त, कसैले नपत्याउने। बाबाले 2-3 जनाले त भन्नुभयो क्या अरे होइन, कसैले नपत्याउने। अनि अब केही सिप लागेन है, अब केही सिप लागेन। अब धुप बेच्ने होइन, अनि त्यो गीतै गाएर चाहिँ अब कतिन्जेल चलाउने गुजारा है, कतिन्जेल चलाउने त्यस्तो भयो है। अब के भन्ने, कसलाई भन्ने है, अनि भएन। अनि एक दिन धुप बेचिरहेको थियौँ, एउटा जुन हाम्रै गाउँभन्दा परतिरको अरे, तर मैले त कहिल्यै याद गरेको थिइनँ। ए नानी त ठुली भएछ त भनेर भन्यो है, आएर छेउमा अँ अँ दाइ भनेर भने। अनि त्यहाँबाट म जसलाई पनि दाइ भनिदिन्थेँ क्या, दाइ भनिदिन्थेँ, अँ दाइ भनेर भने। अनि यसरी अब तिमी ठुली भयौ, यसरी बस्नु हुँदैन, बाबालाई चाहिँ यो काम गराऊ, तिमी चाहिँ अरू काम गर भन्यो। अनि मैले के भनेँ भने मेरो त इच्छा धुप बेच्नु थियो, मैले त भन्नु पऱ्यो कसै न कसैलाई। अनि भने चाहिँ होइन दादा, अब हामी यस्तो गीत गाएर नबस्ने, बाबा छोरी नै एउटा धुप बेच्ने भनेको लगानी नै भएन, त्यही जुटाउनलाई बसिरहेको भने दादा भनेर भने। मैले त्यसरी भनेँ। ए तिम्रै घरभन्दा उतापट्टि गाउँको त हो नि म, ल कति लाग्छ त्यो धुप बेच्न भने त्यही 10-15 हजार लाग्छ होला दादा भनेर मैले भने। म भएँ, म हालिदिन्छु तिमीहरूलाई धुप बेच्नलाई, यसरी गीत गाएर यहाँ बस्नुभन्दा नि धुप बेच न त, एकचोटि गरिहेर भन्ने जस्तो कुरा गर्नुभयो क्या। अनि अब एकदम रहर, म फुरुक्क परिहालेँ। मलाई त त्यो कस्तो भने भगवान् भेटे जस्तो भयो क्या, माथिबाट कोही भगवान् पठाइदिनु भएको छ जस्तो त्यस्तो फिल भयो क्या। त्यो अब धुप बेच्नलाई पैसा हालिदिन्छु भन्दा है, कसैले नपत्याउने एउटा अननोन बाटामा भेटेको मान्छेले नै अब पैसा हालिदिन्छु भन्दा त मलाई त त्यो त एउटा स्वर्ग भयो नि त। अब 10-15 हजार भने त्यो बेला ठुलै पैसा हो है। अनि त्यसपछि अब उहाँले उहाँको अब म गरिदिन्छु मेरो घरमा आउनु भन्नुभयो क्या। अनि अब एकदम खुसी भएँ क्या, भित्रभित्रै अब गदगदै भएँ। अब यत्रो वर्षदेखिको 2 वर्षदेखि अगाडिको मेरो सपना अब पुरा गरिदिनु हुनुभयो भन्यो है। अब बाबा र म मात्रै छौँ घरमा, अब चाहिँ सपना हुनुभयो भने म 16 वर्ष लागेको छु। अनि त्यसो भएपछि अनि हामी त्यो दिन त्यहाँ अलिअलि भयो, त्यही 250 जस्तो कमाइ भएको थियो, त्यो लिएर घरमा गएँ। घरमा गएपछि अनि उहाँको पल्लो गाउँमा भन्नुभएको थियो, अब उहाँको नाम भन्नुभएको थियो, मैले नाम भन्न चाहिनँ। अनि गएँ क्या म त्यो सोध्दै, उहाँको घर सोध्दै गएँ। गइसकेपछि उहाँको घरमा चाहिँ जस्तै मानिलिउँ उहाँको सायद खोइ 2-3 वर्षको छोरा छ जस्तो चाहिँ फिल भयो मलाई त्यो घरको परिवार देख्दा त। मैले केही पनि सोधिनँ। अनि टन्नै हुँदो रहेछ घर पनि अर्कै छुट्टै प्रकारको, जस्तो एउटा काजी खानदान जस्तो रहेछ क्या त्यो घरहरू देख्दाखेरि, त्यो गाईबस्तुहरू बाँधेको देख्दा त्यस्तै रहेछ। मैले कहिले पनि याद गरेको थिइनँ क्या, त्यो पल्लो गाउँमा थियो नि त, म जाँदिनँ थिएँ त्यत्रो होइन। अनि के छ कस्तो छ, अब बाबुआमाले देख्ने कुरै भन, बाबुआमाले देखे भए पनि यस्तो छ फलाना उस्तो छ बताउँथ्यो होला। म त्यतातिर नपर्ने, बाटै नपर्ने भएर म गएकै रहेनछ क्या। उहाँले त्यसो भनेपछि मात्रै नै गएको। अनि उहाँले दिनुभयो है, पैसा ल्याएर दिनुभयो। पैसा ल्याएर दिँदा मलाई कस्तो अर्कै प्रकारले हेरिराख्नुभयो क्या, हेरिराख्नुभयो, पैसा ल्याएर दिनुभयो। अनि त्यसपछि मलाई त्यो म अलिकति मेरो दिमाग पनि बच्चै थियो, मलाई त्यस्तो के कस्तो केही पनि थाहा थिएन त्यो बेला। अनि पैसा लिएँ, म फुरुक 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 पर्दै बाटोमा आएँ क्या। अब भोलि गएर बजार गएर धुपहरू किन्छु अनि यो धुप चाहिँ बेच्दै हिँड्छु भन्ने जस्तो भयो। अनि हाम्रो त्यो बजारमा त्यो धुप बनाउने कम्पनी थियो क्या, अनि त्यो कम्पनीमा चाहिँ गएर किन्यो भने अन्त बेच्दा अलि गाउँतिरै बेच्दा नि जहाँ बेच्दा पनि अलि सस्तो, हामीलाई लिँदा सस्तो पऱ्यो, बेच्दाखेरि अलिक फाइदा राम्रै हुने। अब मान्छेलाई सामानै दिएपछि त मान्छेले पैसा त दिन्छ नि त भन्ने भयो। त्यही माथि बाबाको हालत देखेर पनि दिन्छ मान्छेले भन्ने जस्तो सोच थियो कि मेरो चाहिँ, त्यसरी गर्छु। अनि त्यसरी धुप किनेर ल्याएँ मैले, त्यस्तै 8000 समथिङको धुप किनेँ। त्यत्रो धुप बेच्छु भन्ने सोच आयो क्या मलाई। बेच्यौँ लगभग हामी हिँड्न थाल्यौँ त्यसपछि बाउ छोरी होइन, गाउँ गाउँमा नि हिँडिदिने अनि उ गर्न थाल्यौँ। अनि म उहाँहरूकै गाउँ जसले हामीलाई धुप बेच्नलाई सहयोग गर्नुभएको थियो, भगवान् बनेर आउनुभएको थियो, उहाँहरूकै गाउँमा पनि गएँ म होइन, गएँ धुप बेच्न गएँ। गइसकेपछि अनि त्यहाँबाट भन्नुभयो, ए गऱ्यौ थाल्यौ नानी भनेर भन्नुभयो। अनि थालेँ भनेर भने। अनि त्यहाँबाट नमस्कार गरेँ मैले, सबैलाई नमस्कार गरेँ। अनि त्यहाँबाट म धुप बेच जे होस् हामी त्यसरी गीत गाउनु भन्दाखेरि राम्रै कमाइ राम्रै फाइदा हुन थाल्यो। दिनका दिन बजारतिर पनि जाने, पसलतिर जाने, त्यसरी धुप बेच्न जाने भएपछि किनभने हामीले सोचेको भन्दा राम्रो इन्कम हुन थाल्यो। हामीले 2000 कमाउँछौँ त्यहाँबाट त्यो गीत गाएर भने ठ्याक्कै डबल हुन थाल्यो, 4000 हुन थाल्यो महिनाको है। त्यसरी चाहिँ अब दिनका दिन कमाइ बढ्न थाल्यो अनि राम्रै भयो। अनि राम्रो भयो भनौँ न, एकदम राम्रो भयो। त्यसपछि 2 महिना 3 महिना पछाडि चाहिँ मैले के सोचेँ भने उहाँको पैसा फिर्ता दिनुपर्छ भन्ने सोचेँ क्या। कमाउनु लाग्यो, कमाउँदै गयौँ, गरेपछि मलाई फेरि कस्तो सोच थियो भने बच्चैदेखि म अरूको बिना फोकटमा अरूको पैसा खान नपरोस्, पछि के हुन्छ कसो हुन्छ भने जस्तो त्यस्तो सोच आउने क्या मलाई। त्यो बच्चैबाट पनि म अर्कै टाइपको सोच्थेँ। अनि उहाँको पैसा भनेर फिर्ता दिइनँ भनेर त्यस्तै साँझ 5:30 6 बजेतिर बाबालाई भने, बाबा हामीसँग यति पैसा जम्मा भयो, अब हामीलाई जसले पैसा दिनुभएको थियो उहाँको पैसा फिर्ता दिन जाऊँ भन्ने सोच्यौँ क्या, हुन्छ भनेर भने। अनि त्यहाँबाट बाबाले पनि हुन्छ लगेर दिएन नानी, तैँले कहाँबाट ल्याइस् के गरिस् भनेर भन्यो होइन। अनि भनिसकेपछि अनि म गएँ होइन। अनि गएँ उहाँलाई त्यो त्यति साँझमा गएको थिएँ। जाँदाखेरि उहाँलाई भेटिनँ, उहाँको परिवारहरू मात्र भेटिनँ। अनि नभेटिसकेपछि अनि अब मैले त्यो पैसा फिर्तै लिएर आएँ नि त, लिएर आएँ। अनि फिर्तै लिएर आइसकेपछि ठ्याक्क लाएर म घरमा बसिरहेको थिएँ है। अनि त्यसको 2 दिनदेखि 3 दिनपछि उहाँलाई खोज्न गएको थिएँ नि त म। अनि उहाँ घरको परिवारले भनिदियो क्या अरे। अनि बाबा त्यस्तै खाटमा सुतिरहेको थियो। अनि सुतिरहिसकेपछि अनि भनौँ के अरे त्यो दाई भन्ने जुन हामीलाई पैसा सहयोग गर्ने दाई चाहिँ आउनुभएछ क्या, आउनुभएछ। अनि आउनु भइसकेपछि कस्तो गर्न थाल्नुभयो भने आउनुभयो अनि बोलाउनु भयो। अनि म बाहिर निस्केँ अनि बस्नु न भित्रै भने क्या। अब जोस घरमा आएको पाहुनालाई त उ गर्नु पऱ्यो। बाबा सुत्या जसरी बसिरहनु भएको थियो भित्र खाटमा। अनि उहाँलाई मैले तपाईँको पैसा दिन गएको थिएँ, तपाईँ भेटिनँ। अनि उहाँले कसरी भन्नुभयो भने, हेत लाटे, मैले तिमीलाई पैसा फिर्ता लिनलाई दिएको हो त, मैले त तिमीलाई गर केही गरेर खाऊ भनेर पो दिएको त भनेर त्यस्तो म नसोच न मलाई, म तिमीलाई कस्तो मन पराउँछु झन्, तिमी कस्तो राम्रो लाग्छ मलाई, त्यस्तो त्यसरी भनेर मेरो यस्तो कुममा टच गर्नुभयो। तर मैले थाहा पाएँ त्यति बेला कस्तो थियो भने कस्तो त्यसो भनिरहनु भयो, बाबाले पनि सुनिरहनु भएको रहेछ। अनि त्यहाँबाट अनि मलाई यस्तो कुममा टच गर्नु, मलाई त कुममा टच गर्दा मलाई केही लागेन, तर मलाई ब्याड टच र पोजिटिभ खालको टच मलाई त्यस्तो केही थाहा भएन। अनि त्यो भइसकेपछि अनि म बिस्तारै अनि उहाँले त्यसो भन्नु अनि होइन तपाईँको पैसा लानु दाइ, हामीले ऊ रेडी गरिदिइसकेँ भने। हुन त मैले त्यो भन्नु नि नहुन्थ्यो कि प्रायः उहाँले अब केही हेल्प गर्नुभएको थियो होला, त्यो ममा नि गल्ती हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु म होइन। अनि त्यसो भन्नुभयो। अनि होइन मलाई पैसा चाहिँदैन, तिमीले साथ देऊ भने म तिमीलाई अरू पनि पैसा दिन सक्छु, यस्तो यस्तो भनेर मलाई च्याप्प यसरी त्यो हातले यसरी च्याप्नुभयो क्या, च्याप्नुभयो, उहाँको नजिक, उहाँको छातीमाको नजिक लानुभयो। अनि दाइ म के गर्नुभएको, छोड्नु न, मैले त्यसरी भनेँ। बाबाले आँखा देख्नुहुन्न थियो। अनि बाबा आत्तिनु भयो क्या, बाबा आत्तिनु भयो यस्तो टक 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 गरेर। अनि के भयो नानी, के भयो भनेर त्यो जुरुक्क खाना। अनि मैले के बाबालाई झुट बोलेँ, के होइन बाबा भनेर भने। अनि उहाँले मलाई फुत्त, बाबाले त्यसो भन्नुभएपछि मलाई फुत्त छाडिदिनु भयो क्या, छाडिदिनु भयो। अनि त्यहाँबाट अब म के भन्ने भने न बाबालाई भन्ने न के भन्ने, म दोधारमा परेँ, दोधारमा परेँ। अनि त्यो म त्यो कुराले एकदम सोच्न कस्तो उसलाई हेरिरहेँ। अनि ऊ मुस्कुराइरहन्थ्यो, ल नानी म भोलि आउँछु ल भनेर गयो। अनि मलाई बाबाले सोध्न थाल्नुभयो, को मान्छे, किन आएको, के भन्यो। अनि उहाँ त्यही पैसा दिनुभएको दाइ आउनुभएको ह्यान त्यान भन्ने भयो होइन। अनि भइसकेपछि कस्तो भयो भने एक दिन को कुरा जस्तै मानिलिउँ, म त्यस्तो नेगेटिभ सोचेर चाहिँ होइन, केही गर्न होइन, मलाई त्यस्तो त्यो कुन टच के टच नै ब्याड टच कस्तो हुन्छ के हुन्छ त्यस्तो थाहा थिएन मलाई। अलिकति उहाँले अँगालोमा हाल्दाखेरि चाहिँ मलाई होइन यो मान्छेले मलाई अर्कै सोध्छ जस्तो लाग्यो मेरो दिमागमा। अनि त्यसरी कुरा टाढेँ बाबालाई, मलाई त्यो दिमागमा अर्कै परिरहेको थियो। अनि परिसकेपछि अनि भोलिपल्ट हो के अरे भोलिपल्ट हामी त्यो धुप बेचेर आयौँ। आइसकेपछि अनि ठ्याक्क त्यो दाइ बाटोमा भेट्यो। अनि त्यो दाइले चाहिँ मलाई के भन्यो भने, एकछिन बाबालाई घरमा छोडेर एकछिन आऊ होइन नि भन्यो। अनि मैले के सोचेँ भने अब के भन्नु होला, मलाई त्यस्तो त्यो अघिल्लो दिनै कुराले न त्यो नराम्रो नेगेटिभ हुन्छ कि भन्ने जस्तो लाग्यो। अनि मैले बाबालाई घर राखेँ नि, बा म एकछिन पुगेर आउँछु है भन्यो। अनि त्यसो भनेर म गएपछि उहाँले चाहिँ मलाई के भन्यो भने एकदमै म तिमीलाई मन पराउँछु, माया गर्छु, ह्यान त्यान भन्ने, पुरै अँगालो मार्न खोज्ने, पुरै त्यो भनौँ न ब्याड टचहरू गरिदिने, त्यस्तो त्यस्तो गर्न थाल्नुभयो क्या। अनि गर्न थाल्नु भएपछि मलाई अचम्म लाग्यो। अनि म त्यहाँनिरबाट बल्ल बल्ल उम्केँ है। अनि म उम्केर आएँ। आइसकेपछि अनि भनौँ न आइसकेपछि बाबाको छेउमा आएर मलाई यस्तो यस्तो गर्यो त्यो मान्छेले हेन तेन भनेर रुन थालेँ। रुन थालिसकेपछि अनि त्यहाँबाट बाबालाई लागेछ कि कस्तो भने मैले चाहिँ त्यो मान्छेसँग नराम्रो केही काम गरेर ऊ गरेर चाहिँ के अरे त्यो पैसा ल्याएको भन्ने चाहिँ सोच्नु भएछ क्या बाबाले, फेरि नेगेटिभ सोच्नु भएछ। अनि बाबा त एक्कासी झर्केर तैँले कसरी पैसा ल्याइस्, कसरी धुप बेच्न थालिस्, मैले सब बुझिसकेँ, तैँ भनेर बसेको थिएँ म, तेरो आमा नभए पनि तेरै मुख हेरेर बसेको थिएँ, अब मलाई यो संसारबाट मलाई छुटकारा पाउनु छ, ह्यान त्यान त्यस्तो त्यस्तो दुनियाँ भन्न थाल्नु। अनि म रुँदै भन्न थालेँ, बाबा यस्तो होइन, यस्तो कुरा यस्तो होइन, यसरी उहाँले त्यो आफैले दिनुभयो, तपाईँले सुन्नुभएको थियो भने के भने भने पत्याउनै भएन। नपत्याइसकेपछि नपत्याओस् भने म त्यो दिन मैले खानासाना पनि बनाइनँ, म रोएरै रोएर रोएर बिताएँ होइन। अनि भनौँ त्यस्तै 12 12:30 भएको थियो क्या त्यो बेलुका, त्यति बेरसम्म म त्यो रुँदा रुँदै त्यहीँ निदाइछु। अनि झलस्स बिम्जिँदाखेरि हाम्रो घरमा चाहिँ त्यस्तो भनौँ त्यो यतापट्टि साइडमा चाहिँ त्यहाँनिर कस्तो भने अलिकति फोहोर भएर हो नि के भएर हो कि अब जस्तै त्यो मम्मीको लुगाहरू पनि फालेको थिएनौँ क्या, फालेको थिएनौँ, त्यहीँ थियो। अनि त्यही भएर त्यहाँ उडुस परेछ, उडुस मार्नलाई मेटासिन लिएर आएको थियौँ हो घरमा, त्यसरी लिएर आएको थियौँ। अनि बाबाले त खाइदिनु भएछ, खाइदिनु भएछ। म त्यो 12:30 उठ्दाखेरि अलिअलि मात्रै सास छ उहाँको हो, अलिअलि मात्रै सास छ। त्यहीँ भिटिक भिटिक भएर अब कति बेर भिटिक भिटिक गर्नुभयो के भयो मलाई केही थाहा छैन है। म कस्तो अब दशा लाग्यो बेला त्यस्तै हुन्छ भने जस्तो म भसक्कै निदाइछु, त्यहाँ भिटिक भिटिक भइरहनु भएर रहेछ। मैले थाहा पाउँदा अलिकति म सास हुन्छ। त्यसपछि म बाहिर निस्केर चिच्याउन थालेँ, ग्वार कि ग्वार भन्न थालेँ, सबै गाउँलेहरूलाई भन्न थालेँ। जम्मा भयो, गाउँलेहरू जम्मा भयो, बाबाले बिख खानु भएछ हो, मेटासिन खानु भइहाल्छ। अनि बाबा नभन्दै त्यहाँ गाउँलेहरूले हेर्दा हेर्दै अब उ गर्दाखेरि त्यो साबुनको गाँचहरू के के खुवाउनु पर्यो भने त्यो खुवाउँदा खुवाउँदै नै बाबाको निधन भइहाल्यो होइन। निधन भयो। निधन भएपछि अब म त एक्लै परेँ हो। अब के भन्ने हो बाबालाई, त्यो मैले त्यस्तो नेगेटिभ काम केही गरेको थिइनँ, नेगेटिभ कुराहरू केही गरेको थिइनँ। अब मान्छे नै त्यस्तो छ, हाम्रो समाज नै त्यस्तो छ। अब एउटा पशुको व्यवहार गर्छ, एउटा कसैले सहयोग गर्यो भने पनि अब त्यही सहयोग केटा मान्छेलाई गर्यो भने अर्कै रूपले हेर्ने, केटी मान्छेलाई गर्यो भने अर्कै रूपले हेर्ने, त्यस्तो छ। अब त्यो समाजसँग त्यो उसँग कसरी लड्न के गर्न सकिन्छ र होइन। अनि त्यो हो। अनि त्यो कारणले बाबा बित्नु भएछ। अब ठुलो बऱ्यो, अब अलिअलि पैसा त्यो उहाँले लानु भएको थिएन। अनि पैसा छ कि छैन भन्यो, छ भने। अनि बाबालाई त्यहीँ आँगनबाट संस्कार्न लानुभयो सबैजनाले। अब के गर्छस् त नानी, तेरो भाग्य यस्तै रहेछ भन्यो। अब घरमा एक्लै है। अनि संस्कारेर आयो। अब जुठो बार्नु पर्यो, जुठोभरि पनि अब मान्छेहरू आउने रुङ्नलाई त्यस्तो मान्छे पनि थिएन क्या हाम्रो गाउँमा। अनि पल्लो गाउँको पनि एक दुईजना अब आउने, त्यस्तो अब गरिब भएपछि त्यस्तो हुन्न भन्ने भयो। अनि त्यही माथि अनि अब सबैजना आउने अनि यसो हौसला दिने उ गर्ने होइन। अनि त्यति बेर त्यो कामभरितिर चाहिँ खासै केही पनि भएन। त्यस्तो जुठोभरि चाहिँ खासै केही गरेन होइन। नगरिसकेपछि अब त्यही जुठो सकेको 14 दिन 13 दिनमा काम सक्यो। 14 दिनपछि चाहिँ अनि अब म त एक्लै बस्नुपर्ने घरमा होइन, अब अरू कोही नबस्ने होइन। अब भएको बाबाआमा पनि बितिहाल्नुभयो है। अब म भक्कानेर अब जस्तै अनि म बसिरहेको थिएँ होइन, त्यो घरमा भनौँ बसिरहेको थिएँ। बसिरहेपछि के भयो भने तपाईँको त्यो बाबा बित्यो, अब जुठो सुठो पनि बारेँ, बारिसकेपछि बसिरहेको थिएँ। बसिरहेपछि जुन बाहिर भनौँ घरभन्दा बाहिरबाट नान्यौ नानी नान्यौ भनेर 3-4 चोटि चाहिँ बोलायो मलाई है। 3-4 चोटि बोलायो। अनि कसले बोलायो यति बेला भन्दाखेरि ठ्याक्कै मेरो बाबाकै आवाज थियो क्या, आवाज थियो। अनि जिउहरू फुल्यो, जिरिङ्ग भयो। केही नेगेटिभ शक्तिहरू अगाडि छ भने नै त्यस्तो जिउहरू फुल्ने जिरिङ्ग हुने हुन्छ भनेको मान्छेहरूबाट चाहिँ सुनिरहेको होइन। अनि त्यस्तो सुनिरहेको, अनि नभन्दै मलाई त्यस्तो जिरिङ्ग भयो क्या, जिउहरू फुल्यो एकदम ढक्क भयो। भइसकेपछि अनि के भयो यस्तो भने जस्तो भयो होइन। अनि अब डर डर लागिरहेछ मनमा एकदम होइन। अनि बाहिरबाट अब कसले बोलायो भनेर हेर्छु भन्ने, अनि अरू ढोका त लाग्थ्यो, आग्लो साग्लो हालेको थियो, ढोकाहरू पुरै बन्द थियो। अनि भइसकेपछि मैले त्यो खोपाबाट त्यो झिकेँ, त्यो खोपामा चाहिँ कपडा खाँदै थिएँ क्या, त्यो डर नलागोस् भनेर कपडा खाँदै थिएँ। अनि त्यो कपडा झिकेँ, अनि यस्तो गरेर च्याएर हेरेको केही पनि छैन बाहिर, सुनसान छ है। अनि नभइसकेपछि अनि अब फेरि त्यो कपडा खाँदेँ है, त्यही ढोकामै खाँदेँ। अब खाँदेपछि कोही छैन बाहिर होइन, अब सुनसान छ, अब कसले बोलायो त यति बेर भने जस्तो लाग्यो मलाई। अनि डर ढक्क डर लागिरहेछ। अनि त्यति बेर भएपछि अनि भनौँ ठ्याक्क त्यति बेर भएको थियो। त्यसपछि अनि ढ्याक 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 ढोकामा आवाज ढकढक आयो, कोही आएर घचक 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 गरे जस्तो ढोका लान्यो, ढ्याक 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 गऱ्यो होइन। अनि त्यो भनौँ न आवाज आयो, त्यसरी आयो। अनि आइसकेपछि अनि अब मलाई त को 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 हो, अब भित्रै पस्छ भने जस्तो भइहाल्यो है। अनि अब जानु भएन, बाहिर निस्किनु मेरो आँट छैन होइन। नभएपछि अब अलि आँटिलो त आँटिलै थिएँ, भए पनि मलाई अब त्यति बेर निस्किन त त्यो एकदम गाह्रो भयो क्या, अब कसरी निस्किने भने जस्तो भयो। अनि भइसकेपछि अनि एकदम थर्र काम छुटिरहेछ होइन, थर्र काम छुटिरहेछ। अनि अब त्यत्रो दिन नतर्साउनु पर्ने, आज यो 14औँ दिन चाहिँ किन तर्सायो भने जस्तै लाग्यो नि त मलाई। अनि अब कसलाई भन्ने त, अब त्यस्तो कुराहरू भन्ने मान्छे पनि छैन, कसलाई सेयर गर्ने भने जस्तो भयो। अनि त्यसपछि एकछिन त्यो ढोका ढकढकायो, त्यहाँ त्यो ऊ आएन होइन। अनि नआइसकेपछि म यतापट्टि सुतेँ, बाबा चाहिँ त्यहीँनिर बित्नु भएको, त्यहीँनिर त्यही उहाँकै रुममा बित्नु भएको, त्यही रुममा सुत्नुहुन्थ्यो। म चाहिँ यतापट्टि सुत्थेँ, बाबा उतापट्टि सुत्नुहुन्थ्यो। अनि सुतिसकेपछि तपाईँको के भयो भने, कस्तो भयो भने जस्तै मानिलिउँ त्यो गरे जस्तो त्यो थाक्छ नि मान्छे, काम गरेर आउँदाखेरि थाक्छ नि, त्यो बाबा सुतेको ठाउँबाट त्यस्तो आउने। अनि त्यहाँ यो बाबाले त अब त्यो आँखा नदेख्ने छमछम छुमछुम गर्नुभएको थियो नि, फेरि मलाई त्यो मेटासिन पनि बाबाको त्यो रुममै राखिदिनु पर्ने है। कस्तो त्यो दशा लाग्यो भने जस्तो, अन्त राख्यो भने बाबाले खानुहुन्न थियो होला, मर्नुहुन्न थियो होला जस्तो लाग्यो मलाई होइन। अनि गर्नुभयो है त्यसरी। अनि अब भनौँ मलाई त अब एकदमै ऊ भयो नि त, अब त्यसरी खुइ खुइ गरेपछि पक्कै बाबा जस्तै लाग्यो क्या। अनि म चट्ट हेर्न गएँ, हेर्न जाँदा केही पनि छैन, टुकीबत्ती बालेर गएको थिएँ। हेर्न जाँदाखेरि त्यो रुममा झ्याप्प टुकीबत्ती निभाइदियो है, केले निभायो निभायो, झ्याप्प टुकीबत्ती निभाइदियो।
अनि मलाई एउटा कुरा अचम्म लाग्यो, कसले निभायो यसरी टुकीबत्ती भने जस्तो नि फिल हो होइन। अनि त्यो हेरेको केही छैन है, जस्ताको तस्तै छ। साराक सिरिक त्यो हातले यस्तो सारेको जस्तो आमा आँखा नदेख्ने छामछाम छुमछुम गर्नुहुन्थ्यो, त्यस्तै फिल भइरहेको थियो क्या मलाई उतापट्टि रुममा। अनि त्यो केही नभएपछि जरङ्ग जिउ झरुझुर फुलेर आयो, शरीर यत्रो भएर आयो, मोटो भएर आयो होइन, एकदम डर भयो क्या मलाई। अनि अब त भएन यसरी भने जस्तो लाग्यो। अनि म त्यो टुकीबत्ती सलाई थियो, म चोलो लाउँथेँ, चोलो खल्तीमा सलाई थियो, सलाई 3-4 चोटि पार्दाखेरि बल्ल बल्ल बल्यो। अनि टुकीबत्ती झट्ट बालेँ, बालिसकेपछि आएर यतापट्टि बसेँ, त्यताको ढोका तान्थेँ मैले, ढोका तान्थेँ। त्यसपछि हाम्रो बाबालाई चाहिँ एकदमै मनपर्ने एउटा गाग्री भनेर, गाग्री नै होइन, त्यो कस्तो हुन्छ नि त्यो मान्छेले अहिले काठमाडौँतिर चाहिँ कस्तो हुन्छ भने त्यो घरको ढोका ढोकामा राख्छन् त्यस्तरी, त्यो ठुलो क्या भ्यात्ल्याक्क परेको अलि ठुलो त्यस्तो चाहिँ राख्नुहुन्छ होइन। अनि त्यस्तो भाँडो थियो क्या, एउटा भाँडो थियो, बाबालाई एकदम मनपर्ने, त्यसमा पानी ल्यायो भने हुने भने मैले बोक्न नसक्ने त्यस्तरी पानीहरू होइन, केही पनि बोक्न नसक्ने भएपछि अनि बाबाले चाहिँ जहिले त्यस्तो भनिरहनुहुन्थ्यो, त्यसमै पानी ल्यायो भने हुने, ल्यायो भने हुने भनेर भनिरहनुहुन्थ्यो। अनि मैले ए किन त्यो गर्नु पऱ्यो र भनिरहन्थेँ क्या, जति बेला त्यस्तो भनिरहन्थेँ, अब पानीसँग के सरोकार त्यस्तो होइन, अनि त्यसो भनिरहन्थेँ बाबालाई। अनि अब पानी सानी अब त्यसमा ल्याउनु सक्दिनँ म भन्थेँ। अनि मम्मीले चाहिँ कहिलेकाहीँ जर्किनमा ल्याउनुहुन्थ्यो। अनि जर्किनमा ल्याउनु भएपछि अनि त्यहाँबाट अनि त्यो त ठुलो नि त भाँडो, त्यो भाँडो एकदम मनपर्ने, जति बेला त्यसको कुरा गरिरहन्थ्यो बाबाले। अनि त्यहाँबाट एकैछिन म सुत्छु भनेर सुत्न झगाउन लाग्ने बेला टङ्ग्राङ्ग त्यो भाँडो फाल्यो है, टङ्ग्राङ्ग फाल्यो क्या, एकदम ठुलो आवाजले फाल्यो क्या, टङ्ग्राङ्ग फाल्यो। फालिसकेपछि अनि म त झर्क्कै उठेँ क्या, त्यो तर्सेर उठेँ। उठिसकेपछि अनि त्यहाँबाट अब केले फाल्यो, अब बिरालोहरू आयो कि मुसाहरू आयो कि भन्ने जस्तो मलाई डर चाहिँ त्यहाँ चिसो त्यहाँ महसुस भइसकेको थियो कि केही न केही छ त्यहाँ, केही न केही आइसकेको छ, नेगेटिभ शक्ति जुन भूत अथवा प्रेतहरू केही आइसकेको छ भने जस्तो लाग्यो। अब मान्छेले गाउँतिर पनि सुनिरह त्यस्तो झुन्डेर लडेर बिख खाएर मरेको मान्छेहरू चाहिँ त्यस्तो पहाड तर्नु पाउँदैन, पहाड तर्नु पाउँदैन, अनि त्यस्तै त्यहीँनिर भड्किरहन्छ एक वर्षसम्म भन्ने जस्तो सुनेको थिएँ। पक्कै त्यही हो, बाबै हो जस्तो लाग्यो होइन, डराइरहेको छु। अनि त्यहाँबाट अब जानु पऱ्यो के भाँडो फाल्यो भने जस्तो लाग्यो। अलि आँटिलो आँट निकालेर अनि फेरि गएँ, गएर यसो हेर्दा भाँडो चाहिँ लडिरहेको रहेछ है। त्यति बेला चाहिँ भाँडो लडिरहेको रहेछ, केही हावाहुडी बतास केही पनि आएको छैन, त्यो भाँडो चाहिँ मस्त लडिरहेको रहेछ। अनि लडिसकेपछि अनि अब डर छ नि त मलाई त, ढुक्क आँगहरू फुलिरहेछ, डर भइरहेछ होइन। अनि के गरौँ के गरौँ भयो। अनि त्यो अब त्यो भाँडो छुन पनि डर लागिरहेको थियो क्या मलाई। अनि त्यो भाँडो अब ए होस् भनेर उठाएर राखेँ, भाँडो सर राखेँ। राखिसकेपछि अनि अब यताउता हेरेँ केही छैन है, पुरै सुनसान छ। अनि टक्क सुनसान छ। अनि त्यो भइसकेपछि म आएर फेरि उ गरेर ढल्किन्छु है भन्ने क्रममा त्यो ढल्किन्छु जस्तो लाग्यो नि त मलाई, अब ढल्किन्छु यार निद्रा पनि लाग्यो भने जस्तो लाग्यो। अनि ढल्किन्छु भनेर लाग्ने क्रममा दुङ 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 गरेर जुन भनौँ दुङ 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 गरेर गयो क्या, उता गयो। को गयो यति बेर भने जस्तो लाग्यो मलाई होइन। अनि को गयो दङ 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 गरेर। अनि अब भनौँ ढोका खोलेर हेर्छु को चाहिँ रहेछ त भनेर भने जस्तो लाग्यो। अनि टक्क ढोका खोलेँ, ढोका खोलेर हेर्ने बेला म सरक्क बाहिर निस्केँ क्या। त्यो ढोका खोलेर टुकीबत्तीबाट बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि अलिकति पर मात्रै पुग्नु भएको रहेछ। त्यो लट्ठी टेकेको जस्तो मलाई मेरै बाबै जस्तो लाग्यो होइन, बाबै जस्तो लाग्यो। टुइँ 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 कालो छाया देखेँ, जिरिङ्ग भएको छ। त्यो बाहिर ढोकाबाट म बाहिर निस्किने आँट छैन मलाई होइन, त्यस्तो ढोकामै छु भनौँ, ढोकाबाट अलिकति मात्रै निस्किएको छु। अनि सरर उता गयो है। गइसकेपछि अब मलाई पक्कै बाबा आए होइन। अब अल्पायुमै मर्नु भयो, बिख खाएर आत्महत्या गर्नुभयो नि त, त्यस्तो मान्छे फेरि माथि जाँदैन अरे त्यस्तो भने सुनिरह मैले पनि है। अनि भन्यो है अब त्यो घरमा म बसेको छु। अनि ढोका लगाएँ, लगाइसकेपछि अनि अब भित्र बसिरहेको थिएँ। त्यस्तै 12:30 जस्तो भएको छ होला, 12:30 जस्तो भएको छ। अनि मेरो जुन नाम काटेर, मैले तपाईँहरूलाई नाम भन्न चाहिनँ, नाम काटेरै आएर ढोकामा डङ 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 हान्यो, यस्तरी हान्यो क्या। त्यस्तै 12:30 बजीतिर डङ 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 हान्यो, मेरो नाम काटेर बोलाउँछ, ढोका खोल ढोका खोल, म हो क्या चिनेनौ भन्छ। मैले चिनेँ है। त्यो भनेपछि चाहिँ जुन मलाई पैसा दिने दाइ थियो त्यो दाइ रहेछ है, त्यो धुप बेच्न पैसा दिने दाइ। अनि अब के मलाई त डर लाग्यो, अब त मलाई त अब त्यहाँनिर उहाँ त्यो भित्र पस्नु भयो भने त न केही गरिदिने हो न मारिदिने हो भने जस्तो थर्र काम छुट्यो। म त्यो ओढ्नेहरू त्यो एउटै गुजुल्टो बनाएर यसरी बसिरहेँ कुप्सुक्क परेर, म बोलेको छैन। ढोकामा झ्याम्का झ्याम हान्नुहुन्छ, झ्याम्का झ्याम हान्नुहुन्छ, अनि त्यहाँबाट बोलाउनुहुन्छ, डङ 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 गर्नुहुन्छ, ओहोरदोहोर ओहोरदोहोर गर्नुहुन्छ क्या। अनि अब पक्कै पनि म एक्लै छ भनेर उसको बाबा बित्यो भन्ने थाहा पाएर एक्लै छ भनेर आउनुभएको त्यो दाइ भने जस्तो लाग्यो। अब त्यो छोरी मान्छेलाई आफ्नो इज्जत जोगाउनु एकदमै गाह्रो हुन्छ, अनि जहाँ जाँदा पनि जे गर्दा पनि छोरा मान्छेको जस्तो त्यति सजिलो छैन क्या। अनि ओहोरदोहोर दङ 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 गर्ने, ओहोरदोहोर गर्ने, ओहोरदोहोर गर्ने, निकै बेर गराउनु बोलाउनु भयो। अनि त्यसपछि जानुभयो क्या, त्यो डुङ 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 गरेर म नबोलेपछि जानुभयो उसले होइन। अनि गइसकेपछि मैले फेरि त्यो खोपाबाट झिकेँ, खोपाबाट झिकेँ, झिकेर अनि यसो हेरेँ, हेर्दाखेरि भनौँ न, हेर्दाखेरि छैन, बाहिर कोही पनि छैन। त्यसपछि अब सुत्छु भने जस्तो लाग्यो, टक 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 त्यो दिल धड्किया छ क्या, त्यो डरले एकदम धड्केको छ। अनि त्यहाँबाट अब म सुत्छु भनेर जस्तो लाग्यो, अनि म सुत्छु भनेर सुतेँ, एकैछिन सुतेँ। अनि सपनामा बाबा मम्मी चाहिँ भेट हुनुभएछ क्या, जस्तै अब मरेर गएपछि बाबा मम्मी भेट हुनुभएछ। अनि सपनामा चाहिँ अब बाबा मम्मी मरेकै छैन भन्दो रहेछ। अनि के भन्यो भने नानी भोक लाग्यो खाना पकाइदिएन मलाई, त्यस्तो भन्दो रहेछ क्या पिँढीमा बसेर। अनि मलाई त अचम्म लाग्यो अब त्यस्तो भने सुनेर होइन। अनि त्यो सपनामा अति रुनुभयो क्या, बाबा मम्मी रुनुभयो, पानी खान पाइनँ, के अरे खाना खान पाइनँ, भोकै छु नानी ह्यान त्यान भन्न थाल्नुभयो क्या। अचम्मै तालले मैले त्यो सपनामा देखेँ। म सपनामा एकदम त्यसो झल्यास त्यस्तो 4:30-5 बजीतिर बिम्झेछु। त्यति बेर बिम्झिँदाखेरि त्यसपछि मलाई डर लाग्यो है। त्यसपछि डर लाग्यो, डर लागिसकेपछि अब उज्यालो भएको छैन होइन, भालेसाले पनि बाँच्ने टाइम भएको छैन, उज्यालो भएको छैन। नभइसकेपछि अनि मलाई अब कस्तो बिम्झेपछि सपना नि आयो। यो सपना त म बोल्नुभन्दा अगाडि के गरेर झुकेर अहिले म बोलिहालेँ भने बोल्नुभन्दा अगाडि चाहिँ टोइलेटतिर गएर भन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने जस्तो सुनेँ नि त मैले। त्यसपछि म अब त्यो बेला चर्पी चर्पी भन्थ्यो, बाहिर थियो क्या हाम्रो चर्पी। अनि ठ्याक्क म बाहिर निस्किन लागेँ, ठ्याक्क बाहिर पनि निस्किनु आँगनमा बाहिर निस्केँ है, त्यो अब त उज्यालो हुन लाग्यो भनेर त्यो रिमरिम उज्यालो भयो कि भयो कि जस्तो भएको छ, 5:30, 5 के अरे 4:30, 5 बजेको छ अन्दाजी। बाहिर निस्किँदाखेरि त्यो बाहिर हाम्रो ठ्याक्क निस्किन ढोकाबाट निस्किन साथै एउटा थाम थियो क्या, त्यो ठ्याक्क थाममा आइपुग्दा ठ्याक्क अलिकति त्यो जुन हाम्रो चर्पीकै छेउको छेउमा जमलङ्ग कपाल, यति यति कपाल लामो छ, लामो लुगा लाएको छ, सेतो पहिरन छ होइन, सेतो पहिरन छ, हात यसो गरेको छ है, हात यसरी फिजारेको छ, हात यसरी फिजारेको छ, यसरी टक्क त्यसको आँखा बलिरहेछ क्या, त्यसको आँखा चाहिँ झलक्क बलिरहेछ। त्यसरी मलाई ठ्याक्क मलाई हेऱ्यो, जिरिङ्ग भयो, म डराएँ। म भित्र बस्नुभन्दा नि मैले त्यो थामलाई अठ्याइछु क्या, यस्तो अठ्याइछु, मलाई त्यसले देखिरहेछ, मैले उसलाई देखिरहेको छु, त्यो हलचल गरेको छैन, मेरो त्यो बोली चाहिँ त्यसले खिचेछ क्या, त्यसले खिचेछ, मेरो त्यो सासै निस्केन क्या, त्यो बोली नै निस्केन। म चिच्याउँ भने लगाइरहेको त्यो मेरो चिच्याउने आवाजै निस्केन, सासै निस्केन। अनि छटपटी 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 भइसक्यो मलाई है, कहाँ जाने अब, भित्र जान नि सकेको छैन क्या म त्यो डरले। त्यसले मलाई के त्यसले बहसमा बनायो, त्यसको बहसमा बनायो, के बनायो, म त्यसलाई हेरिरहने, त्यसले मलाई हेरिरहने, एकोहोरो बनाएछ क्या मलाई, एकोहोरो बनाएछ। झन्डै 10 मिनट जति म र त्यो हेराहेर भइसक्यो चाहिँ मेरो त्यो बोली सोली त्यो सब भइसक्यो, म त्यसलाई मात्रै हेरिरहेको छु, त्यो बसिरहेको छ, त्यो हलचल केही पनि गरेको छैन, के हो त्यो थाहा छैन मलाई होइन, हलचल गरेको छैन। अब मलाई त्यो पिसाब आएको त्यो के आएको मलाई केही पनि थाहा छैन क्या, म त त्यो लाटो भएछु क्या, त्यति बेर लाटो भएछु। अनि एक्कासी त्यो तल्लो गाउँबाटै भनौँ, तल्लै अलिकति हाम्रो घर चाहिँ अलिक माथि थियो, अलिक तल मात्र अलिक गहिरो थियो, त्यहाँबाट एक्कासी भाले बास्यो क्या।
त्यो भालेको आवाज पनि आउनु, अनि दुई तिनवटा कुकुर एकैचोटि कुकुर भुक्यो है। त्यति बेर बिहान मजाले कुकुरहरू भुक्यो क्या त्यसरी। अनि भुक्न बित्तिकै त्यो म हेर्दा हेर्दै त्यो त्यहीँबाट हरायो क्या, त्यो आफसे आफ हरायो। त्यो भाले पनि बास्नु, त्यो कुकुर पनि भुक्नु आफसे आफ हरायो। अनि बिस्तारै म आफ्नो फिल त्यो बिस्तारैसँग म आफू होसमा आएँ क्या, होसमा आएँ। अनि थर्र काम छुट्या रहेछ। अनि ठ्याक्क त्यति बेर पो मलाई पिसाब आइरहेको जस्तो फिल हो। त्यति बेर चाहिँ ठ्याक्क पिसाब आयो भन्ने जस्तो त्यति बेर चाहिँ अब अहिले चाहिँ बिर्सेछु क्या म अर्कै जोनमा पुगेछु। अनि म डराइ डराइ टोइलेट गएँ, त्यहाँ हेरेँ न केही आउने हो कि न पछाडिबाट आउने। त्यति बेर रिम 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 उज्यालो भएर अलिअलि देख्ने भयो है, गाउँहरू अलिअलि देख्ने, पारी डाँडाहरू अलिअलि देख्ने त्यस्तो भयो। अनि म पिसाब फेर्न गएँ, पिसाब फेर्दा फेर्दा मैले त्यो देखेको सपनाहरू भनेँ, यस्तो देखेँ उस्तो देखेँ भन्यो। अनि त्यसपछि मैले यतापट्टि चाहिँ एउटा बुढी आमा बस्नुहुन्थ्यो क्या, उहाँलाई पनि अब सबैले त्यो बोक्सी सोक्सी आरोप लाउने, उहाँ एक्लै बस्नुहुन्थ्यो, मलाई त्यस्तो लाग्दैन थियो होइन। अनि बिहान त्यस्तै 7 बजीतिर त्यो आमा भाटामा गएँ। अनि मैले यस्तो यस्तो सपना थिएन, मोरी तेरो बाबाले खानै पाएन जस्तो छ, बाउ त झन् यस्तो उ गरेर आत्महत्या गरेर मरेको, यस्तो मान्छेले झन् खाना पाउँदैन, केही पकाएको गरेर भातसात पकाएर चढा, अनि धारामा गएर 7-8 चोटि यसरी पानी चढा त नानी भनेर भन्यो मलाई। अनि हुन्छ भने मलाई है यस्तो बर्र आँसु झऱ्यो क्या त्यो सम्झेर, के मरेर गएपछि नि खाना नपाउने त्यस्तो हुँदो रहेछ भनेर बर्र म त्यहाँ आमाले त्यसो भन्दा भन्दै बर्र आँसु झऱ्यो। नरो नरो, अब के गर्छेस् त, टुरी भइस्, अब यो त्यही माथि आइमे मान्छे छोरा मान्छे भइदिए हुन्थ्यो, अब के गरी गरी खान्छेस्, मलाई तेरो चिन्ता लाग्छ, त्यस्तो त्यस्तो भन्नुभयो। भक्कान्ने क्या म त त्यस्तो भनेपछि। हुन नि हो, राति पशु जस्तो मान्छे पनि आयो घरमा है, अनि अब कसरी चाहिँ सर्भाइभ गर्नु, कसरी उ गर्नु भने जस्तो भयो कि मलाई। अनि भइसकेपछि त्यो भयो, भइसकेपछि अनि म गएँ धारामा गएँ, अनि त्यो पानीहरू अन्जुलीले यसो चढाइदिएँ, अनि खानासाना बनाएर भनौँ न बिहान खानाहरू बनाएँ, बनाइसकेपछि चढाइदिएँ। अब लगभग मैले त अब काम गर्नुपर्छ केही न केही, मसँग त पैसा छैन, अब सकिसक्यो, त्यो दाइले लिन मानेन र त्यही पैसाले म जोगाड गरिरहेको थिएँ, चलाइरहेको थिएँ। अब काम के गर्ने, काम के गर्ने, काम के गर्ने भयो नि त, मैले त अब दोधार पऱ्यो, कसलाई भन्ने भने जस्तो लाग्यो। अनि यतापट्टि जुन हाम्रो गाउँभन्दा अर्कोपट्टि गाउँ चाहिँ मुखियाको गाउँ रहेछ क्या। अनि त्यहाँनिर चाहिँ कस्तो मान्छे चाहिएको रहेछ भने बिहान बेलुका खाना पनि दिने, अनि उहाँहरूको लुगासुगा धोइदिने, अनि भनौँ न घर सरसफा गरिदिने, अनि खानासाना बनाइदिने, त्यस्तो मान्छे चाहिँ चाहिएको रहेछ। अनि तलब चाहिँ त्यस्तै 1500 हो कि 2000 महिनाको त्यस्तो दिन्छु समथिङ भनेको रहेछ। अनि मैले के सोचेँ भने अब खाना वहीँ भएपछि त सुत्न मात्रै घरमा आउने हो भने जस्तो लाग्यो। अनि मैले त्यहाँ तल्लो दाइले भन्नुभयो, अनि कुरा गर्न जाऊ न एकचोटि भने। अनि म डराइ डराइ गएँ क्या कुरा गर्न, काम चाहिएको छ, अब खानै मुस्किल भइसकेको छ। अनि गएँ, त्यहाँ कुरा गरेँ, अनि ल आऊ न त गर भन्ने जस्तो गर्यो मुखियाले। त्यो तमक हो कि के तान्दै हुनुहुँदो रहेछ, कटट्ट तान्दै हुनुहुँदो रहेछ। अनि उहाँले त्यसरी भन्नुभयो। अनि म भोलिपल्टबाट काममा लागेको थिएँ, लुगा यति धुनु पर्ने कि तपाईँको लुगा धोएछ धोएछ, मैले त त्यो हात गलेर त्यहीँमाथि अब बच्चा मेरो राम्रोसँग बल भरेको थिएन नि त, रुँदै धुन्थेँ रुँदै धुन्थेँ, यस्तो त्यो औँलाहरूमा त त्यो छ्या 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 रगतै आउने भयो क्या 2-3 दिनमा त। त्यो घोट्दा घोट्दा त्यो बोराको जालो घक्रक्क परेको जालो, अनि लुगै लुगा, मैले त्यो खाना पकाउने भन्दा नि मलाई चाहिँ बेसी लुगै मात्रै धुन लाउने क्या। अनि राम्रोसँग पाखुरा बल्न राति यस्तो यस्तो दुख्ने, तग्रक दुख्ने, राति आएर सुत्नै सक्दिनँ थिएँ क्या, सुत्नै सक्दिनँ थिएँ। के गर्ने है, अब काम नगरी भएन, कसरी खाने है। अब मैले त त्यो खानु ओर्नु भन्दा पनि त्यो एकदम गाह्रो भयो क्या, त्यो कुराहरूले चाहिँ। अब त्यो काम गर्नाले अब बल नभरेर कि के नगरेर कि मैले अहिलेसम्म त्यस्तो बाटाको बाटा लुगा धोएको थिएन नि त। अनि मैले त अब कसरी गर्ने भने त्यो महिना त कटाउनु पऱ्यो, बरु महिना कटेपछि बरु म यसो काठमाडौँतिर गएर काम गर्छु भन्ने जस्तो सोच लाग्यो मलाई मनमा नै। अनि मलाई यस्तो जिउहरू दुखिरहेको थियो, थके एकदम थके लागिरह। अनि आएर बसेँ, खाना उतै खाएर आएको। अनि खाएर आइसकेपछि अनि त्यो अलिकति आगो चाहिँ बाल्नुपर्छ बेलुका भनेर आगो बालेँ।
थोरै आगो बालेँ, अब बेलुका त्यतिकै सुत्नुहुन्न अरे घरमा भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो नि त पहिलातिर। अनि आगो बालेँ, बालिसकेपछि अनि त्यहाँ आगो नि अब बल्दा बल्दै निम्न लायो, निम्न खोज्यो होइन। अनि निम्न खोजिसकेपछि चाहिँ अनि के भयो भने म बसिरहेको थिएँ, त्यतिकै बसिरहेको थिएँ क्या। अनि भनौँ त्योमा चाहिँ केटीको आवाज है, केटीको आवाज। अनि कस्तो भने ऊ ओइ भने जस्तो त्यस्तो लामो आवाजमा मेरै घर मुनारीबाट बोलाएको जस्तो गर्यो। घरभन्दा अलिकति तल मात्र अर्को गाउँ थियो होइन, त अलि तलै नै मात्र अर्को गाउँ थियो, त्योभन्दा नभए थिएन होइन। त्यसरी एकदम चिच्याउँछ, लामो लामो स्वरमा चिच्याउँछ है, को चिच्यायो यति बेर राति भन्छु सुन्छु होइन। अनि मलाई के लाग्यो भने मैले त्यत्रो वर्ष जुन मैले मेरो आमा बित्या थियो, मम्मी बित्या थियो होइन, त्यति बेरसम्म मलाई त्यस्तो कुनै फिल भएको थिएन क्या, को आयो के गर्यो त्यति बेरसम्म केही फिल भएको थिएन भनौँ। मेरो आमाले चाहिँ आएर तर्साउने त्यस्तो गर्ने केही पनि गरेको थिएन क्या। अनि नगरिसकेपछि त्यस्तरी चिच्यायो, चिच्याइसकेपछि मलाई म फेरि कस्तो भने केही कुरा भइरहेछ भने चाहिँ त्यो हेरौँ न कस्तो रहेछ के रहेछ त्यस्तो गर्ने। तर मलाई ढुक्क डर चाहिँ लागिरहेको थियो, केही नेगेटिभ शक्ति छ बाहिर होइन, केही छ, म बाहिर जानु हुँदैन जस्तो एक मनले मलाई त्यस्तो भनिरहेको थियो, डर लागिरहेको थियो। अनि हामीले बेचेको त्यो बाटो क्या, म बाहिर निस्केँ क्या। त्यति गर्दा नि हातमा टुकीबत्ती चाहिँ म बालेर हिँड्ने क्या, टुकीबत्ती बालेर हिँड्ने। त्यो बेला चाहिँ पूर्णे आउन आउन लागेको थियो, जुन लागेको थियो क्या, जुन लागेको थियो, जुनले अलिकति छलङ्ग देख्ने। अनि देखेपछि म ढोका खोलेँ, खोलेर अनि बाहिर निस्केँ। निस्किसकेपछि आँगनतिर केही छैन हो, आँगनतिर केही छैन। अनि म आँगनको डिलमा पुगेँ, डिलमा पुगेपछि झ्याप्प त्यो टुकीबत्ती निभाइदियो हो, केले निभायो निभायो, टुकीबत्ती निभाइदियो। अनि यसो तलतिर हेरेको कुक्सुक्क परेर ठ्याक्क काटीकुटी मेरो आमा मर्ने बेलामा जुन लुगा लगाएको थियो, जुन चोलोमा मर्नुभएको थियो, त्यसै गरी ठ्याक्क डिलमा टुक्सुक्क बसिरहेछ है। हाम्रो चाहिँ अब त्यहाँ भनौँ न बारीभन्दा नि खेत थियो क्या, त्यहाँनिर चाहिँ धान रोप्थ्यौँ हामी, आली थियो होइन, आली थियो। अनि त्यहाँनिर टुक्सुक्क बसिरहेछ है। त्यस्तै जुन मेरो आमाकै फेस गरे जस्तो जुन लगाइरहेछ, मैले देखिरहेको छु, त्यो बसिरहेछ। अब न म बोलाउँ न नबोलाउँ भयो क्या, को को भयो। मलाई मेरो लुगा चिनेँ मैले, मेरो आमाको लुगा हो, मेरो आमाकै लुगा हो, मेरै आमा हो जस्तो फिल भइसक्यो मलाई। अनि कस्तो लाग्यो भने त्यस्तै त्यस्तै कलरको त्यतापट्टि गएँ, त्यो जुन आमा भन्ने उहाँले पनि लगाउनुहुन्थ्यो क्या, त्यस्तै त्यस्तै कलरको कपडा चाहिँ लगाउनुहुन्थ्यो। अनि अब म त्यो आमालाई बोलाउने कि नबोलाउने भयो होइन। अनि म निकै बेर हेरिरहेँ हेरिरहेँ, हलचल गर्नु ओर्नु केही छैन। म त्यहाँनिर निस्केपछि, डिलमा निस्केपछि टुकी बत्ती पनि निभाइदियो। अनि मलाई त ज्रिङ ज्रिङ म तरङ तरङ तर्सिन थालेँ क्या, आफै तर्सिन थालेँ। भनेपछि त्यो नर्मल मान्छे होइन, त्यो भूत नै हो भन्ने जस्तो फिल भयो। अनि मलाई त कता कता त्यो मेरो आमा नै आयो भने जस्तो भयो। त्यो उहाँलाई त्यो बेचेको, त्यो जुन गह्रो बेचेको चाहिँ एकदम माया लागिरहेको थियो, कराइरहनुहुन्थ्यो क्या, किन बेचेको, बरु म मर्थेँ, यो गह्रो किन बेचेको, पछि यसलाई चाहिन्छ भन्थ्यो, मलाई देखाउनुहुन्थ्यो। मलाई अब म छोरी मान्छेलाई किन चाहिएर चाहिन त, अनि अब आमा जस्तो बाँच्छ भने बेचिदिनु भनेर मैले नै भनेको बाबालाई। अनि भइसकेपछि अनि उहाँलाई त्यो मन पर्थ्यो, त्यही भएर चाहिँ त्यो गह्रोमा आएर बसिरहनु भएको रहेछ क्यारे। अनि त्यो भयो, म निकै बेर हेरेँ, हलचल गर्नु भन। अनि म भित्र पसेँ क्या, अब कति बेर हेर्ने होइन, पसेँ, डढाउँदै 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 भित्र पसेँ होइन, घरभित्र पसेँ। पसिसकेपछि एकैछिन पछाडि त्यो क्या चुराहरू, अनि चुरा चाहिँ हाम्रो मम्मीले आँखा नदेख्ने भने यस्तो हातभरि लगाउने क्या, चुरा चाहिँ यहाँबाट यस्तो कुइनै भेट्ने तालले लगाउने क्या, त्यस्तो हातभरि लगाउने। अनि छर्याप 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 चुरा बजेको जस्तो आवाज आयो है, आयो। त्यो पर बाटाबाटै चरङ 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 चुरा बजेको जस्तो आयो। म भित्र सुनिरहेको छु, म सुतेको छैन है, सुतेको छैन, जिउहरू कटकट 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 दुखिरहेछ मलाई त्यो लुगा धोयाले, अनि दुखिरहेछ। अनि चुरा बजाउँदै आयो, आइसकेपछि अब सुनिरहेँ, मैले सुनिरहेँ। अनि भइसकेपछि छेउमै आयो। त्यो जुन थाम थियो हाम्रो घरको ढोका अगाडि थाम थियो, त्यसको छेउमै आइसक्यो है, छेउमै आइसक्यो। चुरा बजेर साराक सिरिक साराक सिरिक गर्छ, चुराहरू बज्छ होइन। अनि त्यहाँ त्यो थाममा त्यो जुन भनौँ न थाममा समाते जस्तो अब हुन्छ नि त, यस्तो थाम समात्दा द्रुङ द्रिङ द्रिङ हल्लिन्छ क्या त्यहाँनिर। हाम्रो घर त्यस्तै थियो, द्रिङ हल्ने त्यो थाममा ड्याङ्ग हान्यो द्रिङ हल्ने जस्तो गर्ने नि त। अनि त्यस्तो दुङ द्रुङ आवाज आयो, दुई तिनचोटि हाने जस्तो गऱ्यो त्यो थाममा। अनि मलाई के गर्ने अब, म त बाहिर झ्याट्टै निस्क्यौँ भने त त्यहीँनिर। अनि यसो त्यो जुन मैले त्यो जुन लुगा खाँद्ने त्यो डर लागेर खाँद्थेँ क्या, त्यो खोपा प्वालहरूबाट कसैले पनि मलाई नदेखोस् त्यसरी भनेर खाँद्ने, हेर्नुहोस् है खाँद्ने। अनि खाँदिसकेपछि अनि यसो हेरेँ, हेरिसकेपछि तपाईँको खोपाबाट हेरेँ, हेरिसकेपछि ठ्याक्क मैले हातभरि चुरा देखेँ क्या, सलक्क चुरा छ, राम्रै हातभरि चुरा छ, टक्क एउटा हात यस्तो छ। अनि त्यो धोती फर्या काटीकुटी मेरो आमा जुन मर्ने बेलामा लगाएको धोती फर्या त्यस्तै धोती फर्या छ हो। त्यहाँनिर त्यो थाम समातेर उभिरहेछ, मैले देखेँ। उँभो चाहिँ अनुहार चाहिँ नदेख्ने त्यो खोपाबाट, यति त्यो बिच बिचसम्म देख्ने है। देखेपछि म तरङ्ग तर्सेँ, आमा यो यसरी त आमाले लाउँथ्यो चुडा, यो धोती फर्या आमाले हो लगाएको भन्ने जस्तो लाग्यो है। अब यत्रो वर्षपछि है कसरी चाहिँ आमा आइन् घरमा भने जस्तो लाग्यो। अनि डर लागिसकेको छ, अब जे भए पनि त मरेको मान्छे हो होइन, अब त्यस्तो जिउँदो मान्छे होइन होइन, जे भए पनि मरिसकेको मान्छे चाहिँ यसरी घरमा आउँदा भने जस्तो लाग्यो होइन। डरले थरथर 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 काम छुट्यो, काम छुट्यो। मैले अब केही गर्ने स्थिति भएन होइन। अनि नभइसकेपछि त्यो मैले खोपामा त्यो खाँदेँ, कपडा खाँदेँ, अब हेर्दिनँ भनेर आएर बसेँ। मलाई त्यो भित्रभित्रै डर लागिसकेको छ, म त्यो कराउँ चिच्याउँ भन्ने सकिरहेको छैन। बाहिर चाहिँ त्यो अब भूतहरू छ, त्यो भूत छ भन्ने जस्तो फिल भइसकेको छ मलाई। अब आमै भए पनि त मरेर गएपछि त भूत हो होइन। अनि अब म गर्ने के, अब न सुत्न सकिन्छ। त्यसपछि त्यहाँनिर भनौँ न त्यो एकैछिनपछि म चुपचाप चुप भित्र पसेपछि त्यहाँनिर त्यो जुन आमाले भनौँ कसरी भने मेरो आमाको चाहिँ बानी कस्तो थियो भने हिँड्दाखेरि चाहिँ खुट्टा घिसारेर हिँड्नुहुन्थ्यो क्या, सरक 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 घिसारेर त्यो जुन मेरो घरको चर्पी थियो त्यतापट्टि जानुभयो, चर्पीपट्टि जानुभयो। जानु भइसकेपछि ओइ भनेर कसैलाई बोलाउनु भयो त्यो घरकै सुरबाट। आमै मलाई त अब त के हो के हो भने जस्तो भयो। त्यति बेर त मेरो शरीरमा त जिरिङ रिङ शरीर नै फुलेर आयो, यत्रो काँडाहरू सरङ उम्रियो क्या। ठ्याक्क त्यो चर्पीपट्टि गएपछि त्यो चर्पीको सुरबाट त्यसरी ओ भन्यो, लामो तान्नुभयो क्या, लेक्रो एकदम लामो तान्नुभयो। अनि ठ्याक्कै थाहा पाएँ कि मैले अघिको साउन्ड पनि त्यही थियो, त्यही त्यो जुन बारीमा बसेर त्यही म गएर हेरेँ भनेपछि मलाई नै भेट्न आएको हो भने जस्तो भयो है। त्यत्रो वर्ष त आउनु भएको थिएन, त्यो कामभरि पनि केही नगर्नु भए है। अनि मलाई चाहिँ केही गर्नु भएको चाहिँ होइन है फेरि। अनि त्यो भएपछि त्यति लामो गरेपछि फेरि सरक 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 खुट्टा घिसार्दै अर्को सुरमा पुग्नुभयो क्या, त्यो घरको अर्कोपट्टि सुरमा पुग्नुभयो। पुगिसकेपछि त्यहाँ गएर नि मैले चाहिँ अब चिच्याउनुहुन्छ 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 जस्तो लाग्यो। त्यहाँ सरक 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 त्यता गएपछि दुङ्ग केही चिज चाहिँ दुङ्ग फालिदिएको जसरी फालिदिनु भयो क्या। अनि त्यहाँनिर चाहिँ के थियो भने जस्तै घर लिप्नको लागि मैले माटो ल्याएर राखेको थिएँ, त्यहाँ चाहिँ त्यो पेटी जस्तो थियो, जुन घरको त्यो पिँढीमा पेटी जस्तो थियो, त्यो पेटीमा चाहिँ राखेको जस्तो लागेको थियो। पक्कै त्यो माटो लडाइदिनु भयो जस्तो लाग्यो कि मलाई, त्यो घर लिप्नको लागि माटो ल्याएको थिएँ नि त, लडाइदिनु भयो जस्तो लाग्यो। अनि है अब एकदम शरीर चाहिँ होइन अब थर्र कामिरहेछ, बाहिर हिँडिरहेछ है, ओर्दो रोर्दो गइरहेछ। अब के गर्ने, कसरी निदाउने, कसरी सुत्ने, अब भोलि भोलि कसरी बस्ने भने जस्तो भयो। अनि त्यसपछि फेरि मातेको मान्छे जस्तो आवाज है, मातेको मान्छे जसरी कराउँदै हाइ हाइ र यो त्यो दुङ्ग गरेपछि एकछिनपछि है है गर्दै मान्छे आयो। मान्छे भनेको त्यही पशु, त्यही दाइ रहेछ है। अनि त्यो दाइ घर जाँदाखेरि अब जहिले त्यो बाटो आउनु थाल्यो, त्यहाँनिर आएर मलाई बोलायो मेरो नाम लिएर आँगनबाट, है ढोका खोल है ह्यान त्यान भन्यो है। अनि अब त्यसरी आउनु थाल्यो। म त्यो डरमा थिएँ, एक्कासी मलाई डर हट्यो क्या। त्यो अब कोही मान्छे आयो नि त बाहिर, त्यसो भनेपछि डर हट्यो। हटिसकेपछि अनि अब मैले अब अति नै गरिसकेँ त्यो दाइ आएर भनेपछि मैले त्यो गाउँमा मुखियाको घरमा जुन लुगा धुन जान्थेँ त्यो मुखियालाई कुरा गरेँ है, यस्तो यस्तो गर्नुहुन्छ त्यो पल्लोपट्टिको दाइ आएर जहिले राति आएर बोलाउनुहुन्छ, अनि मेरो त घरमा पनि तर्साउँछ, म त के गर्ने गर्ने, म अब यहाँ बस्न सक्दिनँ होला जस्तो कुरा गरेँ क्या मैले। त्यसरी कुरा गरेँ। लौ के भयो त भन्यो। अनि त्यो दाइलाई बोलाएँ, मलाई म कुरा गरिदिन्छु भन्यो। अनि त्यो मुखियाले कुरा गरिदियो क्या, त्यो दाइलाई गरिदियो, कुरा गरिदियो। अनि तँ यस्तो नगर, यो चेलीबेटी मात्रै बसेको घरमा ह्यान त्यान भन्यो। अनि त्यसले हुन्छ मेरो गल्ती भयो, ह्यान त्यान भयो, तैँले यस्तो गरिस् भने तँ कानुनी फन्दामा पर्छस् नि केटा, त्यसरी भन्नुभयो। अनि त्यसपछि मैले बाबाआमाको लागि कपडाहरू किनेँ, त्यो कमाएको लुगा धोएको पैसाहरूले कपडाहरू चढाइदिएँ, उ गरेँ, काजक्रिया श्राद्धहरू पनि म आफैले गर्न थालेँ। त्यसपछि चाहिँ अलिअलि तर्साउन ओर्न त्यस्तो कम भयो। बेला बेला नानी हौ नानी हौ भन्ने आवाजहरू चाहिँ घरमा आइरहने। अनि मुखियाले चाहिँ अब तेरो घरमा त्यस्तो गाह्रो छ भने यहीँ बस नि त, यहीँ बस, यहीँ काम गर, उ गर, खाऊ, त्यस्तो भन्न थाल्यो। अनि त्यो दिनबाट चाहिँ त्यो जुन मलाई सहयोग गर्ने पशु जस्तो मान्छेले पनि त्यो केही गर्न सकेन। त्यस्तो हुन्छ समाजमा, त्यो सहयोग पनि कुन हिसाबले गरिरहेछ, कस्तो हिसाबले गरिरहेछ, के चाहिरहेछ उसले भन्ने हुँदो रहेछ। मैले त्यो बेलामा सानो बेलामा बुझ्न सकिनँ भनेर चाहिँ त्यस्तो लेख्नु भएको छ। उहाँले धेरै दुःख पाउनुभयो।